धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हार्दिक आभार मञ्जुश्री दिजूलाई, यसरी सधैँ कार्यक्रममा आएर हामी सबैलाई सहभागी गराउने र अनि सबैलाई भेट गराउने र आफ्नो रचनाहरू वाचन गर्ने मौका दिनुहुन्छ। एकपटक फेरि सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो रचनाको शीर्षक छ मौनताभित्रको माया। यस्तो थियो उनको र मेरो मित्रता, यस्तो थियो उनको र मेरो मित्रता, मलाई अलि धेरै बोल्नुपर्ने अनि तिमी बोल्दै नबोल्ने। यस्तो थियो उनको र मेरो मित्रता, मलाई अलि धेरै बोल्नुपर्ने अनि उनी बोल्दै नबोल्ने। थाहा छैन के महसुस गर्छौ तिमी, तर तिम्रो मौनतामा अक्सर होइन सधैँ मेरा हर प्रश्नका जवाब पाउँथे म, मेरा हर प्रश्नका जवाब पाउँथे म। म उदास हुँदा तिमी साथमा रह्यौ, मेरा पीडाहरू तिमीले महसुस गर्यौ। म उदास हुँदा तिमी साथमा रह्यौ, मेरा पीडाहरू तिमीले महसुस गर्यौ। केही म नबोल्दा नि खै किन अनि कसरी, केही नबोल्दा नि खै किन अनि कसरी, छल्किन्थ्यो माया जहिले नै बेसरी, छल्किन्थ्यो माया जहिले नै बेसरी। मेरा रचनाहरूमा तिम्रो बखान हुन्छ, मेरा रचनाहरूमा तिम्रो बखान हुन्छ, तारिफमा मेरो केवल तिम्रो मुस्कान हुन्छ। मेरा रचनामा तिम्रो बखान हुन्छ, तारिफमा मेरो केवल तिम्रो मुस्कान हुन्छ। दिनचर्या आफ्नो म तिमीलाई सुनाउँछु सधैँ, दिनचर्या आफ्नो म तिमीलाई सुनाउँछु सधैँ, सहभागिता तिम्रो सधैँ मसँगै हुन्छ, सहभागिता सधैँ तिम्रो मसँगै नै हुन्छ। गाह्रो पर्दा सधैँ मलाई थियो तिम्रो साथ, गाह्रो पर्दा सधैँ मलाई थियो तिम्रो साथ, अँगालोमा अनि हातमा थियो सधैँ तिम्रो हात। म सुन्थ्यो मलाई सत्य छ त थाहा छैन, म सुन्थ्यो मलाई तर सत्य त थाहा छैन, पुनर्जन्मदेखि सायद थियो हाम्रो साथ, पुनर्जन्मदेखि सायद थियो हाम्रो साथ। हस्, धन्यवाद। आज त फेरि दुई दुईचोटि भन्न पाइयो, धन्यवाद।
एउटा दुःख मैले पाइने सोफा सबै बाहिर लगायो।
मैले अस्ति भर्खर खिर दिवसको दिन एउटा रचना लेखेको थिएँ, त्यो सुनाउँछु। खिर जस्तै मिठो अनि सुगन्धित बनाइरहेछु सधैँ हाम्रो यो सम्बन्ध। खिर जस्तै मिठो अनि सुगन्धित बनाइरहेछु हाम्रो यो सम्बन्ध। फुलसँग मात्र होइन काँडासँग पनि रमेर निभाउनेछु हाम्रो यो सम्बन्ध। म आफ्नो तर्फको इमान्दारिता कायम राखी बचाउनेछु यो सम्बन्ध। आशा छ साथ दिनेछौ सधैँ, सफल साबित हुनेछ हाम्रो यो सम्बन्ध। तेरो मेरोसँग टाढा रही जीवनमा हामी पनि अघि बढ्नेछ हाम्रो यो सम्बन्ध। तेरो मेरोसँग टाढा रही जीवनमा हामी पनि अघि बढ्नेछ यो सम्बन्ध। बाधा अडचन नआई, बाधा अडचन त आइ गइ नै रहन्छन्, पन्छाएर सफल बनाउनेछौँ हाम्रो यो सम्बन्ध। तिमी अघि रहनेछौ सधैँ सधैँ मेरो पछि पछि रही दरिलो बनाउनेछु यो सम्बन्ध। तिमी अघि अघि रहनेछौ सधैँ सधैँ मेरो पछि पछि रही दरिलो बनाउनेछु यो सम्बन्ध। समय र परिस्थिति एउटै नहुँदा नि, समय र परिस्थिति एउटै नहुँदा नि मजबुत रहिरहनेछ हाम्रो यो सम्बन्ध। जीवन सादा भए पनि सधैँ मसलाले सुगन्धित भइरहनेछ हाम्रो यो सम्बन्ध। जीवन सादा भए पनि सधैँभरि मसलाले सुगन्धित भइरहनेछ हाम्रो यो सम्बन्ध। तिता मिठा कुराहरूलाई पन्छ्याएर मिठास नै मिठासले भरिरहनेछ हाम्रो सम्बन्ध। बसन्त बहार झैँ झुमिरहनेछन् सधैँ सधैँ, फुलै फुलले मग्न भइरहनेछ हाम्रो यो सम्बन्ध। बसन्त बहारले झैँ झुमिरहनेछन् सधैँ सधैँ, फुलै फुलले मगमग भइरहनेछ हाम्रो यो सम्बन्ध। हर दिन एक नयाँ उमङ्गका साथ, हर दिन एक नयाँ उमङ्गका साथ एक उदाहरणीय हुनेछ हाम्रो यो सम्बन्ध। हस्, धन्यवाद।